सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामी कसरी आफूले इक्जाममा चाहिँ कपीमा लेख्दा सबैभन्दा उत्कृष्ट तरिकाले लेख्ने, कसरी चाहिँ नम्बर धेरै ल्याउन सकिन्छ, यही विषयमा नै छलफल गर्नेछौँ। कसरी तपाईँले आफ्नो कपीलाई निट एन्ड क्लिन बनाउन सक्नुहुन्छ, यी विषयमा रहेर चाहिँ आज हामी यो भिडियो तयार पारेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि भिडियो मन पर्यो भने मात्र भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब ढिला नगरिकन म भिडियोतर्फ नै लाग्न चाहन्छु। र सबैभन्दा पहिला तपाईँले आफ्नो उत्तर पुस्तिकामा उत्तर लेख्न सुरु गर्नुभन्दा पहिला आफूले कपीलाई चाहिँ राम्रोसँग हेर्नुपर्छ। यो कपी हुन्छ जुन, यो कपी कतैबाट चेतिएको छ कि कतैबाट केही भएको छ कि त्यसलाई हेर्नुपर्छ। र त्यो हेरिसकेपछि यदि त्यो सही छ भने सबैभन्दा पहिला तपाईँले यो साइड साइडमा लाइन काट्नुपर्छ। इक्जाममा चाहिँ प्राय हुँदैन, यो लाइनहरू काट्नुपर्छ। यो साइड साइडमा यो जुन लाइन देख्नुभएको छ यी लाइनहरू काट्नुपर्छ। त्यो लाइन काटिसकेपछि चाहे हरेक जुनसुकै इक्जाम होस् त्यहाँ डेट चाहिँ लेख्नुपर्छ, मिति। जस्तै मैले यहाँ हाम्रो राइट साइडमा लेखेको छु मिति 2081 11 महिना 11 गते भनेर यसरी डेट लेखेँ हो। त्यसपछि तपाईँको नाम हुन्छ, ल मान्नुहोस् मैले मास्टर साहेब आफ्नो युट्युब च्यानलको नाम लेखेँ। त्यसपछि कक्षा अब जति पनि हुन्छ कि तपाईँको आफ्नो कक्षा लेख्न सक्नु पऱ्यो, रोल नम्बर लेख्नु पऱ्यो, अनि विषय के हो त्यो लेख्नु पऱ्यो, अनि स्कुलको नाम अब तपाईँको आफ्नो स्कुल लेख्नु पऱ्यो। र त्यो लेखेपछि एकचोटि दुई लाइन ट्याक्कै यहाँ दुई लाइन काट्नु पऱ्यो है त। यो किनभने यसलाई सेपरेट गरेको, यहाँबाट छुट्याएको हो, यो र यो पार्ट छुट्टिएको भनेर जनाएको हो यो भनेको। त्यसपछि सबैभन्दा पहिला म तपाईँलाई पर्सनल्ली के रिकमेन्ड गर्छु भन्दा सकेसम्म चाहिँ तपाईँ समूह कबाटै लेख्ने कोसिस गर्नुहोस्। यस, सबैभन्दा पहिला चाहिँ तपाईँले समूह कबाटै क्वेसन लेख्नुभयो भने के हुन्छ भन्दाखेरि जसले तपाईँको कापी चेक गर्नुहुन्छ उहाँलाई सजिलो हुन्छ कि तपाईँले अगाडिबाट जाँदा के हुन्छ उहाँलाई पनि सजिलो हुन्छ र तपाईँको पनि नम्बर काटिने चान्स कम हुन्छ। किनकि अगाडि पछाडि अगाडि पछाडि पल्टाउँदा कहिलेकाहीँ सरको होइन 3 नम्बरको क्वेसनमा 2 नम्बर दिने, 2 नम्बरकोमा 3 नम्बर त झुक्किन सकिन्छ हो। त्यस्तो अवस्थाबाट चाहिँ आफू बच्नको लागि के गर्ने, सकेसम्म समूह कबाटै जाने र पहिला प्रश्न नम्बर 1 को एटेन्ड गरिसकेपछि तपाईँले ट्याक्क होइन आफ्नो प्रश्न नम्बर 1 को उत्तर लेखेर त्यहाँ कोही केही प्रश्न सार्ने कुरा त हुँदैन इक्जाममा हो, ढिला हुन्छ। त्यसपछि तपाईँले मान्नुहोस् यहाँ आफ्नो उत्तर लेख्नुभयो, डट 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 केही उत्तर तपाईँको लेख्नुभयो। त्यसपछि त्यो उत्तर लेखेपछि ट्याक्क यहाँ दुई लाइन काटेर यो क्वेसन र के अब क्वेसन नम्बर 2 लेख्दै हुनुहुन्छ जुन, त्यसलाई ट्याक्क सेपरेट गर्ने हो। यिनी छुट्याइयो नि त क्वेसन, हेर्नु त कति राम्रो देखियो। हो यसरी प्रश्न नम्बर 1 लेख्नुभयो, त्यसपछि प्रश्न नम्बर 2 लेख्नुभयो, त्यसपछि प्रश्न नम्बर 2 लेखेपछि ट्याक्क यहाँ पनि दुई लाइन काट्नुहुन्छ, त्यसपछि फेरि छुट्याउनुहुन्छ। हो यो भनेको सबैभन्दा मेन कुरा भयो तपाईँले आफूले गर्नुपर्ने। र अर्को भनेको अक्षरको साइज। अक्षरको साइज नमान्नुहोस् तपाईँले हाम्रो होइन हाम्रो समाज लेख्नुभयो हो, यहाँ ट्याक्क साइज चाहिँ एउटै साइजको छ दुईवटा अक्षर हो। अब मान्नुहोस् अब तपाईँले यस्तो लेख्नुभयो नि त हाम्रो समाज, अब यहाँ हेर्नु त यो के भयो, कुन राम्रो देखियो ल आफै भन्नु त, यो राम्रो छ कि यो राम्रो छ आफै भन्नु त ल। हो यो राम्रो छ नि, यो राम्रो छ भने चाहिँ तपाईँले साइज चाहिँ एउटै साइजमा लैजाने कोसिस गर्नु पऱ्यो कि अक्षरको साइज चाहिँ एउटै एकनासको साइजमा लगेसम्म तपाईँको के हुन्छ राइटिङ पनि राम्रो देखिने र त्यो लेखाइ पनि अशुद्ध जस्तो कस्तो अब हेर्दै नराम्रो देखिएपछि त अब के मनै जाँदैन होइन। हो त्यसैले के गर्ने त हाम्रो समाज जस्तै यहाँ लेखेँ नि त एउटै साइजमा चाहिँ तपाईँले आफ्नो अक्षरहरू लेख्न सक्नु पऱ्यो। र अर्को कुरा भनेको एउटै पेनको प्रयोग गर्नु पऱ्यो। तपाईँले जुन पेन प्रयोग गर्नुहुन्छ त्यसमा चाहे कालो कलर गरे पनि निलो कलर गरे पनि जुन कलर गरे पनि त्यो इक्जामभरि चाहिँ एउटै हुनु पऱ्यो। र बाई चान्स अब सकियो के गर्ने हो त्यस्तो अवस्थामा चाहिँ सरको अनुमति लिएर त्यहाँ जुन इक्जामिनर पर्नुभएको हुन्छ उहाँको अनुमति लिएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तर कलम चाहिँ तपाईँले एक्स्ट्रा पनि लगाउनु भएको हुन्छ, त्यसैले एउटै कलरको पेनको चाहिँ युज गर्नु होला है त युज गर्दा सकेसम्म। हो त्यो भयो सबैभन्दा महत्त्वपूर्ण कुराहरू यहाँबाट जान्नै पर्ने कुराहरू। त्यसपछि अर्को कुरा भनेको नकेर्ने। तपाईँले कुनै क्वेसन रङ हुन सकेसम्म नगर्नुहोस्, यदि बाई चान्स भइहाल्यो। अब ल मान्नुहोस् मैले यहाँ लेखेँ, अब के लेखेँ भन्दा मानिस लेख्नु थियो हो, मानिस लेख्नु थियो, मैले मानिसको लेखेँ, मानिसको लेखेँ। अब यस्तो अवस्थामा कसरी केर्ने, मान्छेले यसो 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 यसरी केर्छ कि यसरी केर्ने होइन। जस्तै ल मान्नुहोस् यहाँ मानिसको लेख्दा मैले मिस्टेक गरेछु केही हो, त्यति बेला एकपटक टक्क यसरी सिधा लाइन यसरी केरेपछि के हुन्छ त्यो केराइ पनि राम्रो देखिन्छ, केराइलाई पनि राम्रो होइन अशुद्धलाई पनि राम्रो शुद्ध बनाउन जान्नुभयो भने तपाईँ उत्कृष्ट कापीमा चाहिँ तपाईँको कापी पर्न सक्छ। त्यसैले केर्दाखेरि के गर्ने, ल माइनस बाई चान्स मिस्टेक भयो भने एकचोटि मात्र केर्ने, यसरी क्यार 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 पार्ने होइन, मात्र ठ्याक्क एकचोटि जस्तै एकचोटि टक्क केरेपछि त राम्रो देखियो हो। यो चाहिँ सबैभन्दा मेन कुरा भयो तपाईँले ख्याल गर्नुपर्ने। त्यसपछि तपाईँले लेख्ने उत्तरहरूमा विभिन्न चित्र फिगरहरू होइन ग्राफहरू बनाउनु पर्ने हुनसक्छ। हो त्यस्तो अवस्थामा यदि क्वेसनले भनेको छैन भने पनि ग्राफहरू यदि तपाईँलाई आउँछ भने जान्नु बनाउनु पर्छ। जस्तै ल मान्नुहोस् हाम्रो भेलोसिटी र टाइम ग्राफ हुन्छ नि त हो, के गति र समयको भेलोसिटी अनि के टाइम, भेलोसिटी टाइम ग्राफ हो। जस्तै भेलोसिटी बढ्दै जाँदा टाइम यहाँ के जनायो होइन, टाइम बढ्दै जाँदा भेलोसिटी पनि बढ्दै गएको भनेर जनायो त। यसरी तपाईँले यो के गर्नुभयो, आफ्नो फिगर बनाउनु भयो भने यहाँ फिगर ट्याक्क लेख्नुहुन्छ हो, velocity time graph, velocity time graph भनेर यसरी लेख्नुभयो। अब यहाँ हेर्नु त तपाईँको के हुन्छ भन्दाखेरि इक्जामिनरले चाहिँ तपाईँको कपी यो पक्कै पनि एकदम उत्कृष्ट विद्यार्थी हो, एकदम जानेको विद्यार्थी हो भन्ने चाहिँ उहाँले सोच्नुहुन्छ कि, किनकि यस्तो राम्रोसँग फिगर बनाएर डिस्क्राइब गरेपछि त तपाईँ कसले नम्बर दिन्न कि, ल आफै भन्नु त हो। यसरी चाहिँ तपाईँले आफ्नो कपीलाई अझ उत्कृष्ट बनाउन सक्नुभयो। र सबैभन्दा मेन कुरा भनेको तपाईँले पोइन्टमा लेख्नु पर्यो। यदि कुनै कहिलेकाहीँ सम्भावनाहरू, विशेषताहरू होइन, एडभान्टेज डिसएडभान्टेज त्यस्ता सोधेको हुन्छ, त्यस्तो अवस्थामा हामीले 1 हो 2 गरेर यसरी पोइन्टमा लेख्नु पर्यो कि। यसरी लेख्दा चाहिँ कपी के हुन्छ, त्यो लेखाइ शुद्ध देखिन्छ। तपाईँले गर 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 पुरै सेन्टेन्समा वाक्यमा लेख्ने क्वेसन होइन कि, तपाईँले सकेसम्म के गर्न कोसिस गर्नुभयो त यो पोइन्ट बनाएर चाहिँ कोसिस गर्नु पर्यो हो। र लास्टमा अन्तिममा तपाईँले ठ्याक्क अब यो पेज सिद्धियो ल, अब यो मैले लेखेँ यसरी हेर्नुहोस्, यो पेज यहाँ तल सिद्धियो, लास्टमा पिटिओ भनेर चाहिँ लास्टमा लेख्नु पर्यो है, P2 PTO भनेर चाहिँ तपाईँले लास्टमा लेख्नु पर्यो। र अब अर्को पेज सुरु हुन्छ फेरि, म अर्को पेज यहाँ हेर्नुहोस्, अर्को पेज सुरु गर्दा कसरी सुरु गर्ने त, अर्को पेज सुरु गर्दा टक्क हो यहाँ चाहिँ तपाईँले फेरि लाइन गाड्नुहुन्छ, एउटा यसरी लाइन गाड्नुहुन्छ, त्यसपछि यहाँ दुई लाइन माथि छोड्नुहोस्, ठ्याक्क एक दुई लाइन, किनकि यहाँ माथिबाट कोचेर लेख्ने होइन हो, टक्क ठ्याक्क यहाँ दुई लाइनबाट तपाईँले कसरी छोड्न सक्नुहुन्छ, जस्तै अब यहाँ हेर्नुहोस् ठ्याक्क एक दुई लाइन मैले छोडेँ, यहाँ लेखेँ अब हाम्रो समाजमा, अब यसरी तपाईँले अब यहाँ तपाईँले के कुरा ख्याल गर्नु पर्यो, आजकल यसरी लेख्दा एउटा त के गर्ने पर्यो, साइज एउटै हुनु पर्यो र वाक्यलाई यसरी ग्याप चाहिँ दिनु पर्यो, यी शब्द शब्दको बिचमा ग्याप हुनु पर्यो, एक ठाउँ कोचेर करप्प लेख्ने होइन। तपाईँले जति सक्यो ठ्याक्क खुला लेख्नु सक्नु पर्यो, फेरि बढी ग्याप भए पनि नराम्रो देखिन्छ, ठ्याक्क ग्यापलाई मेन्टेन गरेर लेख्नु भयो भने तपाईँको कापी उत्कृष्ट हुनबाट कसैले पनि रोक्न सक्दैन। यसरी चाहिँ तपाईँले आफ्नो हो के गर्न सक्नुहुन्छ, नम्बर बढाउन सक्नुहुन्छ परीक्षाहरूमा। त्यसैले यो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।